बेला भएको छ। हाम्रो कार्यक्रम चाहिँ डम्फु बजाएर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। तथापि केही प्राविधिक समस्या भएको हुनाले कार्यक्रम ब्यानर बाट सङ्घीय उपाध्यक्ष
झर्ने जनजाति पत्रकारको फेदनमा पदस्थापन समितिको कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
रूपमा सम्झिरहेका छौँ र यो अन्तिम अवसरमा पनि केही व्यक्तिहरूलाई हामीले सम्झिने प्रयत्न गरेका छौँ र विशेष गरेर हामीलाई यो कार्यालयको भवन उपलब्ध गराउनु हुने, कार्यालय भवन मात्र होइन, हामीलाई फोनिजलाई अभिभावकत्व प्रदान गर्नुहुने र निरन्तर साथ सहयोग र सल्लाह सुझाव पनि दिनुहुने आदरणीय अग्रज अभिभावक मनु मोक्तान तामाङज्यूलाई हामीले आज सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। समानुपातिक सुशासन र समृद्धिका लागि हाम्रो कलम, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समिति। सम्मान पत्र श्री मनु मोक्तान तामाङज्यू, इटहरी 8, सुनसरी। आदिवासी जनजाति समुदायको भाषा, संस्कार, कला, संस्कृति जगेर्ना, पहिचानको हक अधिकार प्राप्ति र पत्रकारिताको विकासका लागि फोनिजलाई विगत लामो समयदेखि सहयोग पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर एवं मूल्याङ्कन गर्दै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 1 नम्बर प्रदेश समितिको 2081 माघ 5, 6 र 7 गते ऐतिहासिक नगरी पान्थरको फेदेनमा सम्पन्न तेस्रो प्रदेश महाधिवेशनबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरूको पदस्थापन कार्यक्रमको अवसर पारेर यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा पनि यसरी नै सहयोग पाइरहने अपेक्षासहित यहाँको दीर्घ जीवनको कामना गर्दछौँ। अध्यक्ष सन्तबी लामा, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 1 नम्बर प्रदेश समिति निवर्तमान अध्यक्ष नै लेखिएको छ।
निवर्तमान भन्नुपर्छ।
प्रमुख अतिथि कमन देवन, उपाध्यक्ष नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सङ्घीय समिति।
निमै
विशिष्ट अतिथि श्री हर्ष सुब्बा, अग्रज पत्रकार, उहाँलाई पनि हामीले निम्तो गराएका थियौँ। उहाँ एउटा कार्यक्रममा हुनुहुन्छ भन्ने हामीले सूचना पाएका छौँ। सुसन रुङमाङ राई, निवर्तमान महासचिव, मिति 2081 फागुन 24 गते शनिबार। यो विवरणको सम्मान पत्र रहेको छ र हाम्रा अग्रज अभिभावक आदरणीय मनु मोक्तानज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दै प्रदान गरिदिन लागि आजका प्रमुख अतिथि कमन देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि हाम्रो किराँती संस्कार अनुसार फेटा गुदा
यहाँ बडाको पनि छ है।
ल
त्यो मायाको चिन्ह अलिक तल।
अलि फोटोग्राफरले।
यहाँलाई धन्यवाद सम्मान गर्ने भनेको थियौँ। विविध कार्यक्रमलाई चाहिँ पछाडि फोनिज सङ्घीय समितिका पूर्व उपाध्यक्ष फोनिज अग्रज पत्रकार भैरव आङ्लाज्यूलाई रहेको छ। यहाँको।
ताप्लेजुङको परिस्थिति हेर्दाखेरि हाम्रै फोनिजका साथीहरू पनि त्यहाँ चाहिँ खुलेर चाहिँ तपाईँको चाहिँ यो नो केबल कारको पक्षमा आउन सकेको परिस्थिति छैन, त्यो देखिन्छ। त्यो चाहिँ नि उहाँहरूसँग संवाद गरे पनि नगरे पनि त्यो देखिन्छ। त्यो हुनुका पछाडिको कारण चाहिँ मलाई व्यक्तिगत रूपमा के लागिरहेको छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यहाँका मिडियादेखि सारा कुराहरू चाहिँ एक किसिमले भने खरिद गरेको अवस्था छ। त्यहाँका रेडियोका चाहिँ तपाईँको अपडेटहरू हेर्नुभयो भने मैले त्यति बेर एकदमै त्यहाँका चाहिँ रेडियोहरू अनलाइनमा सुने, उनीहरूले भन्ने समाचारहरू, उनीहरूले अपडेट गर्ने सूचनाहरू, उनीहरूले चाहिँ उनीहरूको रेडियोका फेसबुकका पेजहरूबाट अपडेट गरिरहेका विषयहरू हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि त्यो चाहिँ टोटली एकपक्षीय। जसरी हामीले 62-63 को आन्दोलनका क्रममा हामीले चाहिँ आन्दोलनका कुराहरू मात्रै मुखरित गऱ्यौँ, किनभने त्यो गर्नु थियो, त्यो चाहिँ व्यवस्थालाई पल्टाउनु थियो। हामी चाहिँ अगाडि नै संजय भएका थियौँ, त्यसरी लाग्यो। अहिले त्यहाँको परिस्थिति हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सीमित एउटा एकजना व्यापारीको लागि तपाईँको चाहिँ सारा कुरा त्यहाँ चाहिँ साथीहरूलाई चाहिँ तत्कालै तपाईँ चाहिँ यसो गर्नुहोस् भन्दाखेरि उहाँहरूलाई समस्या हुनसक्छ, तर वैचारिक ढङ्गले चाहिँ तपाईँ हामीले उहाँहरूलाई मोटिभेट गर्नुपर्छ। तपाईँ कम्तीमा चाहिँ तपाईँ खुलेर त्यो मुभमेन्टमा अगाडि जान सक्नुहुन्न भने तपाईँले कम्तीमा चाहिँ त्यसलाई ब्यालेन्स गर्ने गरी होइन, सन्तुलन भन्ने त हाम्रो चाहिँ सिद्धान्तमै छ, त्यो सन्तुलित ढङ्गले त तपाईँ चाहिँ लेख्नुहोस्, सन्तुलित ढङ्गले त तपाईँ चाहिँ आफ्नो समाचार बुलेटिन बनाउनुहोस् भन्ने ढङ्गले साथीहरूलाई कन्भिन्स गरेर पनि बिस्तारै हाम्रा साथीहरूलाई चाहिँ हामीले फर्काउनु पर्ने परिस्थिति छ। त्यसका लागि चाहिँ नयाँ टिम जो विजयबोध लाउतीजीको नेतृत्वमा बनेको छ, उहाँ आफैमा एउटा पुरानो एकजना अनुभवी सञ्चारकर्मी अहिले फोनिज एक नम्बर प्रदेशको नेतृत्वमा आउनुभएको छ। उहाँको टिम सक्षम हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ विश्वास।
यो फोनिज अहिले त्यो अनिज हुँदादेखि त्यो अनामनगरको एउटा चिया पसलमा उजिर मगर हाम्रो चन्द्रसिंह कुलुङ दाजुको नेतृत्वमा अनि खिम घले दाईहरू हामी चाहिँ एउटा चिया पसलमा चिया खाने क्रममा गठन गरेर आज हिजो सङ्घ थियो, आज महासङ्घ भएको छ। र यसले चाहिँ राज्यको पुनर्संरचना अनुसार चाहिँ आफ्नै तरिकाले चाहिँ एउटा विभाजन अहिले त्यही खालको तरिकाले चाहिँ सङ्गठनहरू भएका छन्, प्रदेश, जिल्ला होइन र सङ्घीय र बेलाको फोनिज सङ्गठन विस्तार गर्नु दिकपाल दाईले पठाउनु भयो। उहाँ चाहिँ पूर्वाञ्चल उपाध्यक्ष हुनुहुन्थ्यो। पूर्वको प्राय प्राय धेरै जिल्लामा फोनिज गठन गर्न कुद्नु पर्थ्यो र त्यो कुद्दाखेरि अथवा त्यो अवस्थामा चाहिँ प्राय प्राय धेरै जिल्लामा पुगेर फोनिज गठन गरियो। त्यो एउटा अविस्मरणीय क्षणहरू पनि छन् होइन। अनि त्यस पछाडि अनिजलाई फोनिज बनाइयो। विशेष गरेर हाम्रो दाजु हुनुहुन्छ पूर्वको एउटा अग्रज दाजु हाम्रो हर्ष सुब्बा सम्झन चाहन्छु, कुशल चेम्जोङ दाजुलाई सम्झन चाहन्छु ज्ञानमा। त्यतिखेर फोनिज भनेको अनिज भनेको के हो भनेर धनकुटामा हामीले अधिवेशन गरिरहँदा त्यहाँको सिडिओ साहबले पनि यो जनजातिहरू चाहिँ एउटा पत्रकारिता गरेर फाल्टै छुट्टिने, यो कहाँ पत्रकार त्यस्तो हुन्छ भनेर पनि कुरा उठाउनु भएको थियो होइन। त्यही अवस्था भइरहेको छ कति कुरा होइन। र पछिल्लो समय चाहिँ महासङ्घमा पनि यो जुन शुद्धिकरणका कुराहरू आयो, महासङ्घ सदस्यता शुद्धिकरणका कुराहरू आउँदाखेरि धेरै आदिवासी जनजातिहरूको सदस्यता खारेज भएका छन् होइन। यो विषयमा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले अब गम्भीर रूपमा यो मुद्दालाई उठाउनुपर्छ। र अघि पनि अग्रज साथीहरूले भनिसक्नु भएको छ, अहिले एउटा पूर्वमा ज्वाला अत्यन्त चाहिँ यस्तो मुद्दा उठेको छ, मुकुमलुङ आन्दोलन। त्यो मुकुमलुङ आन्दोलनको बारेमा तपाईँ हामी सञ्चारकर्मीहरूले, अलिकति जनजाति पत्रकार साथीहरूले यो मुद्दालाई उठाउनु पर्ने अवस्था आएको छ।
र यो सङ्घीय समितिमा त रहेर काम गरिरहेको छ, तर सङ्घीय समितिमा चाहिँ देशव्यापी रूपमा गर्नुपर्ने अहिले एउटा जिम्मेवारी र यो अहिले यो हाम्रो प्रदेशमै रहनु परेकोले गर्दाखेरि त्यो ढङ्गमा काम गर्न सकेको छैन। तर कमसेकम आफ्नो प्रदेशमा रहेर चाहिँ केही कामहरू गर्न पाइयो, यसैमा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। र यो हालै भएको प्रदेश महाधिवेशनको अवसरमा एकदम जाने मन हुँदाहुँदै त्यही बेला हाम्रो कार्यक्रम चाहिँ उदयपुरको विभिन्न पालिकामा घुम्नु परेको कार्यक्रम रहेको थियो, त्यही कारण म पुग्न सकिनँ। मेरो साथी विजय बोजू अध्यक्ष भएर आउनु भएको छ, उहाँले यसै कार्यक्रम मार्फत मैले उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गरेँ र आज हामी सम्मानित भएको छौँ। म यसमा भाग्यमान ठान्छु। र 15 वर्ष अगाडि मेरो नजिकबाट चिनजान भएको अरुण राईजी पनि आज मेरो भेट भएको छ होइन। यसैमा खुसी बाँड्दै मेरो मन्तव्य यहीँ अन्त्य।
र हामी वास्तवमा हामी यो 3 वर्ष कार्यकालको चाहिँ औपचारिक रूपमा त हामीले आज मात्रै समापन गऱ्यौँ, पदस्थापन गऱ्यौँ, पद व्यवहारलाई चाहिँ बजबुरत गऱ्यौँ। खासमा चाहिँ हाम्रो माघको 5, 6, 7 गते नै हामी निवर्तन भइसकेको हो। तर हाम्रो यो जिम्मेवारी थियो संस्थाको जीवनमा संस्थालाई संस्थागत बनाउन र त्यो जगलाई चाहिँ नि जुन रूपमा हामीले हाँकिरहेको त्यो चाहिँ एउटा त्यो चाहिँ जहाजलाई चाहिँ नि सही दिशामा नयाँ पाइलट हामीले फेरिसकेको हुँदाखेरि उहाँलाई यो जिम्मेवारी ताला चाबीसहितको जिम्मेवारी आज दिने कार्यक्रम, यो पदस्थापन कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू मेरा बडा मनु मोक्तानज्यू, त्यसै गरी हाम्रा आदरणीय दाई सञ्जय सन्तोषी राईज्यू, त्यसै गरी हाम्रा फोनिजका पूर्व उपाध्यक्ष हाम्रा भैरव आङ्लाज्यू, त्यसै गरी फोनिजका सङ्घीय समिति सदस्य हाम्रा द्वय हुनुहुन्छ सुजाता निङलेखु, देवेन्द्र खापुङ। देवेन्द्र खापुङ मेरो पुरानो साथी, 30-32 वर्षदेखि हामीसँगै एउटै मुद्दामा हामी लागिरहेका छौँ। त्यसै गरी हाम्रो नाना हुनुहुन्छ बिना नाना, उहाँ दुई कार्यकाल उहाँ चाहिँ नि फोनिजमा परदेशमा बसेर काम गरेको छ। यो पटक पनि हाम्रो समितिमा रहेर काम गर्नुभएको छ। त्यसै गरी हाम्रो पुरानो समितिको साथी ब्रह्मलालजी, हाम्रो फोनिजका नयाँ अध्यक्ष सुनसरीका सुनिल चौधरीजी, यहाँ हाम्रो चाहिँ नि धीरेन्द्र चौधरीजी पनि आउनुभएको थियो, पिलिक्क देखाएको थिएँ, उहाँ जानुभएछ। हाम्रो सल्लाहकार म फेरि देखिरहेको छुइनँ अहिले, उहाँ जानुभयो जस्तो लाग्यो। हाम्रो सल्लाहकार रिलिफा सुब्बाज्यू, हामीले सबैजना हाम्रो सल्लाहकारज्यूलाई यो कार्यक्रम मैले बोलाएको थिएँ। र हामी पुरानो नयाँ समिति बसेका पुरानो साथी त अब पुरानै भइहाल्यो, तर जो नयाँ थिए ती साथीहरू त आज आउनु पर्थ्यो। पदाधिकारी साथीहरू पनि आउनु भएन, सदस्य साथीहरूको अब कुरै नगरौँ होइन। तर यो किन भयो यसको पनि समीक्षा नयाँ कार्य समितिको अध्यक्षज्यूले भोलिको बैठकमा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा धेरै कुरा उठिसक्यो, म त त्यतातिर जान्न। मेरा केही कुरा राख्नुभन्दा पहिला चाहिँ म एउटा मेरो चाहिँ यो कार्यक्रम मेरो तर्फबाट म निवर्तमान भएर बिदा भइरहँदाखेरि फोनिज त हामी रहन्छौँ नै र आजको कार्यक्रम विशेष निवर्तमान अध्यक्षको तर्फबाट चाहिँ खदा लाएर सम्मान गर्न चाहन्छु र हाम्रा निवर्तमान उपाध्यक्ष राजेन्द्र दुष्टज्यू उहाँलाई चाहिँ म खदा लाएर सम्मान गर्न चाहन्छु र ताली बजाइदिनु हुनेछ। हामी फोनिजमा सँगै रहनेछौँ, भोलि पनि रहनेछौँ होइन, आगामी दिनमा पनि हाम्रो मोर्चा सँगै हुनेछ, आजीवन रहनेछ।
आजीवन आजीवन रहन्छ, एक मुठी सास रहन्छ।
त्यसै गरी हाम्रो महासचिव सुसन रुङमाङज्यूलाई पनि म अनुरोध गर्छु। एकदमै मैले चाहिँ महासचिव पनि सचिव पनि एकदम करेन्ट होइन, करेन्ट पाएको एकदम आगै पार्ने खालको। उपाध्यक्ष त झन् लु रायनजी भनेपछि उहाँ ट्याक्कै 7 बजे भने 7 बजे नै आइपुग्ने, 11 बजे भने 11 बजे नै आइपुग्ने। त्यसै गरी अब सचिवहरू पनि त्यस्तै हुनुहुन्थ्यो, एकदम त्यसले बौद्धिक, एकदम खट्ने। अब यसै सन्दर्भमा हाम्रो कोषाध्यक्ष प्रेम लुगा, उहाँ झन् खतरा, कोषाध्यक्ष झन् खतरा, बजेट सजेट खोज्नु पर्यो भने होइन, राजु उहाँ चाहिँ भिडियो सिडियो बनाउनु पर्यो माहिर विराटनगरमा होइन, अघि बनिसक्यो र अघि नै हालिसकेको छ।
अघि बनिसक्यो नि एउटा चाहिँ अघि।
मेरो भाइले एकदम सहयोग गर्नु भएको छ, हामी फोनिजमा आजीवन रहन्छौँ।
कडा कडा
अब त्यसै गरी हाम्रो चाहिँ नि समितिकै थुप्रो पो हुनुहुन्छ यहाँ त, ब्रह्मलालजी
होइन, यो त पुरानो हाबी भयो।
ब्रह्मलाल
लेखा समितिमा
पुरानो, यहाँ नयाँ त होइन, निवर्तमान भएर पनि फेरि जोडिएका पनि पुरानै पो धेर छौँ त हामी।
ताली मार्नु, ताली पदोन्नति
ल गोर लगाइछे
घर लागेको।
जय मुकुमलुङ, ल हामी छौँ है। अब त्यसै गरेर अझै पनि हुनुहुन्छ, अब निवर्तमान भएर पनि समितिमा आउनुभएका हाम्रो अजय सन्तोषी राई, ल आउनुहोस् पहिला, तपाईँहरू पदाधिकारी समितिमा आउनुभएको निर्वाचित। त्योभन्दा पहिला हाम्रो सचिव एकछिन पद खोली मिलेन यहाँ, सचिव यता आउनु पर्यो, दिलबहादुर राई हाम्रो एकदम उहाँ खरो मुङ्रो मान्छे हो उहाँ, जे काम गरेर पछि नहर्ने।
मनबहादुर
आज भात चाहिँ अलिक काँचो भएछ है, राम्रो छ, भात पनि राम्रो छ, अचार 5 स्टारकै भयो, तर भात चाहिँ अलिकति काँचो भयो। अर्कोचोटि यस्तो हुनु भएन। हाम्रो चाहिँ सचिव उहाँ निर्वाचित हुनुभएको छ, उहाँ चाहिँ दिलबहादुर राई, उहाँको ब्राकेटमा नाम छ फेरि टाइटल मखमली पनि हो मेरो भाइ।
ओ मखमली,
हाम्रो सचिवको तयारी छ, भाइलाई धेरै धेरै
मखमली है,
मखमली पो राम्रो रहेछ नि।
धन्यवाद छ है। ल अब
मखमली।
बास्नादार बास्नादार
अजय सन्तोषी राई, अजय सन्तोषी
ए ननस्टप ताली चल्दैछ है यहाँ।
ताली खोइ।
ल ल ल
मेरो भाइलाई पनि चाहिँ नि धन्यवाद छ, मेरो धनकुटाको भाइ, गाउँले भाइ।
फोटो हालिहाल्नु।
अब आदरणीय नानालाई चाहिँ म उतै गएर लाउँछु।
ल ल
नानालाई मैले ढोकिदिएँ
ढोक दिया, ढोक दिया।
ल अब को बाँकी रह्यो त हौ?
फिलेलुको
यता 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 नमस्कार।
अब उपस्थित हुने अरूलाई लगाइदिनु।
हो ए हो हो ल ल
अरूलाई
कार्यक्रमको शोभा बढाउनु हो नि त।
ल यता यता उठ्नु न, यता उठ्नु ल, यता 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 यहाँ आउनु पर्यो, यता। ल ल
सदस्य हो। ल अनि अनि यसो अनि गर्नु पर्यो नि।
थारूबाट होइन,
ल